सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले नागरिक बचत पत्र 2087 र वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासनमा ल्याउँदैछ। यही मक्सिर 25 गतेसम्म दुई बचत पत्रको बिक्री खुलाइएकोमा नागरिक बचत पत्रमा निर्धारित समय अगावै निष्कासन रकमसम्मको आवेदन परेपछि बिक्री बन्द भएको छ। कार्यालयले 2 अर्ब 50 करोड बराबरको नागरिक बचत पत्र र 50 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र निष्कासन गर्न लागेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र मक्सिर 28 गते निष्कासन गरिँदैछ। यसअघिको तथ्याङ्क हेर्दा नागरिक बचत पत्र 7% बिक्री हुँदा वैदेशिक रोजगार बचत पत्रमा भने न्यून मात्र आवेदन पर्ने गरेको छ।
यो अड्डा स्थापना भइसकेपछि चाहिँ हामीले यहाँका इन्फर्मेसनहरू सकेसम्म बढी चाहिँ एक्सप्लोर गर्ने, पठाउने नीति लिएका छौँ। त्यो हिसाबले गत वर्ष एक महिना लागेको थियो हाम्रो नागरिक बचत पत्र जानलाई। यसपटक चाहिँ तपाईँको चाहिँ 8 दिनमा सब्सक्राइब, पूर्ण सब्सक्राइब भएर हामीले बन्द गऱ्यौँ। एउटा प्रचार प्रसारको त्यो चाहिँ एउटा चाहिँ भनौँ न स्पेस चाहिँ हामीले क्रिएट गऱ्यौँ। त्यसै गरी यो वैदेशिक रोजगार बचत पत्र सन्दर्भमा पनि हामीले चाहिँ नि अहिले गरिरहेको कामहरू अलिक अपर्याप्त छन् कि अलिक बढी प्रभावकारी हुने किसिमले जहाँ बढी चाहिँ नेपालीहरू चाहिँ वैदेशिक रोजगारी गन्तव्यमा गएका छन् ती देशहरूमा चाहिँ फोकस गरेर एउटा दुईवटा कार्यक्रम गर्नुपर्छ कि आफै गएर यहीँ कार्यालय गएर गर्नुपर्छ कि भन्ने सोचिरहेका छौँ। तर त्यसको लागि चाहिँ नि पहिला त कार्यक्रम स्वीकृत हुनु पर्यो, बजेट स्वीकृत हुनु पर्यो, त्यसपछि मात्रै जाने कुराहरू हुन्छ होइन, त्यहाँतिर पनि लाग्नु पर्ला। अर्को चाहिँ डिजिटल्ली हामीले चाहिँ नि त्यसलाई चाहिँ नि अलिकति प्रचार प्रसार गर्नुपर्नेछ।
हुन पनि बचत पत्र के हो, किन लगानी गर्ने, कसरी लगानी गर्ने जस्ता विषयमा धेरैलाई जानकारी छैन। नेपालमा प्रायः लगानीका लागि धेरैले पुँजी बजार, घर जग्गा, सुन चाँदी, मुद्दती निक्षेप जस्ता विकल्प रोज्ने गरेका छन्।
जो मान्छेलाई हामीले टार्गेट गरेर बचत पत्र निकाले हौँ त्यसलाई जानकारी नै हुँदैन। भनेको मतलब चाहिँ वित्तीय साक्षरता जुन मात्रामा हुनुपर्थ्यो त्यो मात्रामा हुन सकेको छैन। अब वित्तीय साक्षरता कुन व्यक्तिलाई छ भने जो मान्छे लगानीका विभिन्न प्रडक्टहरू बजारमा प्रयोग गरिरहेछ ती मान्छेलाई बढी थाहा हुने, सामान्य रोजगारीमा गएको मान्छेलाई जानकारी नहुने कारणले गर्दाखेरि तपाईँको के भने एक त जानकारी नहुने, अनि अर्को कुरो के हो भने जुन मान्छेलाई जानकारी हुन्छ ती मान्छेहरू वित्तीय क्षेत्रमा अलरेडी समावेश भइसकेका हुनाले उनीहरूसँग अप्सन धेरै हुन्छ क्या लगानीको। अहिले अब जस्तो एनआरएनहरू भयो अथवा तिनीहरूसँग गाँसिएका मान्छेहरूले नेपालमा विभिन्न किसिमको पेसा व्यवसाय गरेका देखिन्छ हैन। त्योभन्दा राम्रो अब यो पुँजी बजारबाटै पनि राम्रो प्रतिफल लिन सक्ने परिस्थिति भए हुनाले कम मात्रामा चाहिँ तपाईँको यो बिकेको हुनसक्छ।
बचत पत्रलाई लगानीका अन्य विकल्पभन्दा सहज र सुरक्षित उपकरण मानिन्छ, जसमा लगानीको प्रतिफल स्थिर हुन्छ। यसलाई धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन समेत सकिन्छ। पहिलो आवेदन दिनेले पहिले खरिद गर्न पाउने बचत पत्र धितोपत्रका रूपमा जारी हुन्छन्। बचत पत्र धारकले बेच्न चाहेका बेला बैंक तथा वित्तीय संस्थाले किन्नुपर्ने बाध्यात्मक व्यवस्था रहेकाले यसलाई सहजै तरलतामा रूपान्तरण गर्न सकिन्छ।
वैदेशिक रोजगारबाट आएको पैसाले जग्गामै लगानी गर्दाखेरि धेरै प्रतिफल पाइरहेको चाहिँ नि व्यक्तिहरूलाई यो अलिक आकर्षण कम भएको हो कि जस्तो लाग्छ। अब यसलाई हामीले यसको उद्देश्य चाहिँ के हो भने बढीभन्दा बढी सहभागी नागरिक सहभागी हुन्, सहभागी पनि हुन्, उनीहरूले बेनिफिट पनि पाउन्, साथमा नेपाल सरकारलाई चाहिने रेमिटेन्स चाहिँ प्रवाह चाहिँ बढिरहोस् भन्ने उद्देश्य हो। रेमिटेन्सको प्रवाह त बढिरहेछ, तर यसमा उहाँहरूको चाहिँ नि उपयोग चाहिँ कम भइरहेछ, उहाँहरूले अलिकति नबुझेर पनि हुन्छ।
वैदेशिक रोजगार बचत पत्र वैदेशिक रोजगारीमा रहेका वा फर्केको 6 महिना नपुगेका नेपाली तथा गैर आवासीय नेपालीले आफू वा आफ्नो परिवारको सदस्यको नाममा पनि खरिद गर्न सक्छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सञ्चालन गर्ने DOMS प्रणाली र इन्भेस्टर पोर्टल मार्फत यसको खरिदका लागि आवेदन दिन सकिन्छ। वैदेशिक रोजगार बचत पत्रमा आकर्षण बढाउन वित्तीय साक्षरताकै खाँचो देखिएको छ।
माध्यम भनेको के हो भने दूतावास हो हाम्रो।
काउन्सिलर अफिसहरू हुन्छन् विदेशमा, होइन? ती अफिसहरू मार्फतै हामीहरूले के गर्नु पर्यो भने उनीहरूलाई जानकारी दिलाउनु पर्यो। भोलि आफ्नो वित्तीय अवस्थालाई चाहिँ सक्षम बनाउनका लागि भविष्यको लागि बचत हो भन्ने ढङ्गले सरकारले आखिरी निकालेको बचत पत्र हेर्नुहोस्। अब त्यो बचत पत्रमा पनि तपाईँको कस्तो भने ब्याज मात्रै होइन, त्यहाँबाट कलेक्सन भएको फन्डलाई हामीले राम्रो प्रोडक्टिभ ठाउँमा लगाएर उनीहरूलाई अरू त्यहाँबाट अरू बेनिफिट पनि लिन सकिने ठाउँ छ नि त, होइन? त्यो काम गर्नु सक्यौँ भने चाहिँ अझ बढी आकर्षित हुन्थ्यो कि।
अनि जनताले यो कुरो थाहा पाउनु पर्यो कि 7.5% भनेको अहिलेको ब्याङ्क दरभन्दा लगभग लगभग तपाईँ चाहिँ नि ब्याङ्कले दिइरहेको चाहिँ नेपाली जनताले दिइरहेको ब्याजभन्दा दोब्बर तेब्बर जति पर्छ। यो कुरा जनताले थाहा पाउनु भयो भने थाहा पाएको दिन अनि हामीलाई चाहिँ यो वैदेशिक रोजगार बचत पत्र तुरुन्तै चाहिँ सबै चाहिँ सब्सक्रिप्सन हुन्छ। जनस्तरमै बेनिफिट पुगोस् भन्ने हिसाबले हामीले नाम नै वैदेशिक रोजगारमा गएका नागरिकले लगानी गर्न पाउने गरी त्यो नाम कायम गरेर उनीहरू पनि बेनिफिट हुन्। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको सम्मानको लागि पनि उनीहरूको चाहिँ नि बढी पनि छ। फेरि अब यहाँ नागरिक बचत पत्र हामीले निकाल्यो 6.5%मा, वैदेशिक रोजगारमा गएका चाहिँ व्यक्तिहरूबाट चाहिँ खरिद गर्ने बचत पत्र हामीले 7.5%, 1% बढी नै गऱ्यौँ।
यसपटक निष्कासन हुने नागरिक बचत पत्रमा 6.5 र वैदेशिक रोजगार बचत पत्रमा 7.5% ब्याजदर रहेको छ, जुन 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा जम्मा हुनेछ। वैदेशिक रोजगार बचत पत्र घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमसम्म 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाइनेछ।